हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। अब तपाईँहरूको नजिक एकदमै डेटहरू चाहिँ इक्जामको नजिक आइसकेको छ सबै विद्यार्थीवर्गहरूको। मैले फेरि तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ के जानकारी गराएँ भन्दाखेरि चाहिँ कतिपयले फर्म भर्न छुटाउनु भएको छ अथवा छोड्नु भएको छ भने फेरि मैले भने है, कोशीको आज भोलि लास्ट डेट हो। कोशी प्रदेशको वन रक्षक जुन खुलेको छ, फर्म भर्ने डेट भोलि 20 गते है, 20 गते अन्तिम डेट हो भनेर सम्झिनु सिङ्गल दस्तुरको लागि है। अब डबल किन भर्ने, सिङ्गलमै भोलिसम्म तपाईँले फर्म भर्नु होला, जसको लागि 10 पासको डकुमेन्ट चाहिन्छ, 10 पासको कुरा बुझ्नु होला, 10 पासको डकुमेन्ट चाहिने गर्छ भने तपाईँहरूको चाहिँ यो कोशी प्रदेशको भोलिसम्म डेट छ, सबैले भर्नु होला। अहिले अरू प्रदेशको नखुल्ने भएको हुनाले चाहिँ सो तत्काल अब अरू प्रदेशको खुल्दा पनि खुल्दैन वन रक्षक। अब यो कोशी र गण्डकीको भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ कोशीको फर्म भर्नु होला सबैले। र अब गण्डकीको पनि खुलेको छ, गण्डकीको पनि यो 27 गतेसम्म चाहिँ फर्म डेट छ, तर तपाईँले पनि भर्दा हुन्छ सबैले है। कोशी र गण्डकी दुइटै भन्ने 27 गतेसम्म डेट छ, तपाईँले फर्म भर्न नछुटाउनु होला वन रक्षकको है। तपाईँले कोशी प्रदेश र गण्डकी प्रदेशको भ्याकेन्सी खुलेको छ, जसको फर्म डेट चाहिँ यो कोशीको भोलि तपाईँले सिङ्गल दस्तुरको भोलि लास्ट डेट हो र गण्डकीको 27 गतेसम्म छ, तर तपाईँले भोलि पर्सिसम्म गण्डकीको पनि भर्ने, किनभने भर्नै पर्छ एक दिन। अनि गण्डकीको लागि 8 पासदेखि माथिको भर्न पाइन्छ, 8 पासकै चाहिँदैन, 8देखि माथिकोले दिन पाउनुहुन्छ। अब कोही 8 पास मात्रै पढ्नु भएको छ भने तपाईँहरूले पनि दिन पाउनुहुन्छ है। सो यो फर्म डेट भइ नै हाल्यो। अब आज शनिबार विशेष गरी हिजोको अन्तिम सेटको हामी केही क्वेसनहरू हेरौँ। तपाईँहरूको मैले भनिसकेँ, अब यो भोलि आइतबारबाट फेरि नयाँ क्लास सुरु हुँदैछ। तपाईँ शनिबार पनि हाम्रो क्लास फेरि इक्जाम नजिक भएको हुनाले चाहिँ पढाइ हुन्छ। तपाईँहरूले यो नम्बरमा वाट्सएप गरेर क्लासको लागि एकदमै इफेक्टिभ प्रभावकारी क्लासहरू छ जेरो लेभलबाट। यो जेरो लेभल क्लास तपाईँहरूको सुरु हुँदैछ है। जेरो लेभल क्लास तपाईँले जोइन गर्न सक्नुहुनेछ। सो आजैबाट या अहिलेबाट तपाईँले चाहिँ यो कन्ट्याक्ट यो नम्बरमा वाट्सएप गरेर वाट्सएपमा मेसेज गरेर क्लास ग्रुपमा जोइन भएर मजाले पढ्न पाउनुहुनेछ है। अब क्लासको लागि के छ त भन्दाखेरि चाहिँ पहिला विषयवस्तुको गहन अध्ययन हुन्छ, प्रत्येक दिन नोट, प्रत्येक दिनको रेकर्डिङ भिडियो, अनि तपाईँलाई चाहिँ कुनै छुटेको छ भने पनि त्यो रेकर्डिङ भिडियो पाइ नै हाल्छ। डेली इक्जाम हुन्छ 60वटा प्रश्नको, शनिबार दिन ओएमआर सिटमा इक्जाम हुन्छ, ओएमआरमा प्लस तपाईँलाई अन्तर्वार्तासम्मको तयारी र पूर्ण कम्प्लिट तयारी हुन्छ। तपाईँहरूको टाइम थोरै भएको हुनाले चाहिँ एकदमै इफेक्टिभ क्लास लिनको लागि टिप्स एन्ड ट्रिक्ससहित तपाईँले यो दुइटै नम्बरमा वाट्सएप गरेर मेसेज गरेर तपाईँले क्लासको बारेमा आजै बुझेर शनिबार दिन विशेष भोलिबाट वा आजैबाट जोइन गर्दा हुन्छ। आज पनि पढाइ चाहिँ हुन्छ है, आजैबाट पढाइ हुने भएको हुनाले चाहिँ शनिबार दिन पनि छुट्टी हुँदैन तपाईँलाई, किनभने इक्जाम नजिक छ, परीक्षा नजिक, दुइटैको अगाडि रिटर्न छ फेरि। तपाईँहरू पहिला चाहिँ फिजिकल हुन्थ्यो, टाइम थियो, तर अहिले चाहिँ सबैको अगाडि लिखित रिटर्न फेज भएको हुनाले चाहिँ रिटर्न अगाडि हुने भएको हुनाले चाहिँ रिटर्नमा अलिकति ध्यान नदिएर आफूले चाहिँ परीक्षा दिने बानी भएको छैन भने गाह्रो हुन्छ एकचोटि फाइनलमा। त्यही भएर daily exam, daily note, recording video, daily पढाइ, डेली विषयवस्तुको गहन अध्ययन गरियो भने प्रभावकारी तयारी हुन्छ है। त्यसको लागि यो नम्बर दिएका नम्बरमा मजाले क्लास न्यून शुल्कमा तपाईँले अन्तर्वार्तासम्म पढ्न पाउनुहुन्छ। ल हेर्नुहोस् त, हिजो हामीले 50सम्म क्वेसन गरेका थियौँ, अब 50भन्दा माथिको क्वेसन आज हामी प्र्याक्टिस गरौँ है त। 50भन्दा माथिको क्वेसन के रहेछ ल हेरौँ है। 50 नम्बरबाट जाउँ। 50 नम्बरको क्वेसन के भनेको छ, वन ऐन 2076 कहिले प्रमाणीकरण भएको भनेर सोधेको छ क्वेसनले है। अप्सन ए असोज 3 गते हो कि, अप्सन बी असोज 12 गते हो कि, अप्सन सी असोज 17 गते हो, अप्सन डी असोज 27 गते हो। तपाईँले सिम्पल कुरा के जान्नु पर्छ भन्दा चाहिँ वन ऐन 2076 हाम्रो हेर्नुहोस् त, वन ऐन 2000 पछि आएको यो पहिला हाम्रो यो वन ऐन 2076 आउनुभन्दा अगाडिको वन ऐन कुन थियो भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। त्यो वन ऐन चाहिँ कुन थियो त, वन ऐन 2049 थियो है। वन ऐन 2049 थियो, त्यसपछि मात्र के त 76 आएको। अनि यो कहिले प्रमाणीकरण भयो भनेर सोध्न सक्छ। यो चाहिँ प्रमाणीकरण कहिले हुन्छ त भन्यो भने 2076मा आएको छ भनेपछि 76 साल नै सम्झिनु पर्यो, यही 6लाई यतापट्टि ल्याउने 6 महिना 27 गते सम्झिनु पर्यो है। त्यही भएर यो असोजको 27 गते चाहिँ के भयो त प्रमाणीकरण भएको। यो प्रमाणीकरण भएको मितिदेखि लिएर 8 दिनपछि है, 8औं दिनदेखि चाहिँ के हुन्छ त यो लागू हुने गर्छ भनेर सम्झिनु होला। यो कसले बनाउँछ भने सङ्घीय सरकार, सङ्घीय यो चाहिँ वन ऐन 2076 भनेको चाहिँ सङ्घीय वन ऐन हो होइन। सङ्घीय वन ऐन भएको हुनाले चाहिँ सङ्घीय वन ऐन चाहिँ मन्त्री परिषदले है, सङ्घीय मन्त्री परिषदले सांसदहरूले बनाउन होइन, सांसदले बनाउने गर्दछन् भनेर बुझ्नु होला है। सांसदहरूले यो बनाउने गर्दछन् र लागू गर्ने गर्छन् भनेर जान्नु होला। ल अब अर्को जाउँ, 51 नम्बरको क्वेसन यो सोधिसकेको, पहिलाको वन रक्षकलाई यो क्वेसन सोधिसकेको छ। कुन जनावरको चरीचरण दस्तुर तिर्नु पर्दैन भनेर सोधेको छ। नर्मल्ली हामीले चाहिँ चरीचरण गऱ्यौँ भने केही न केही राजस्व अथवा केही न केही हामीले दस्तुर तिर्न पर्छ नेपाल सरकारलाई। तर एउटा यस्तो जनावर छ जसको चाहिँ हामीले दस्तुर नै तिर्न पर्दैन। ए गौरी गाई हो कि, बी चौरी गाई हो, वा सी नील गाई हो, वा डी घरपालुवा गाई हो। अब हामीले के सम्झिनु पर्छ भन्दा चाहिँ सिम्पल लजिक के छ त भन्दा चाहिँ यी अरू जनावरहरूभन्दा पनि यो घरपालुवा गाई चाहिँ हाम्रो घरपालुवा जुन गाई छ यो चाहिँ के त राष्ट्रिय जनावर होइन।
राष्ट्रिय जनावर हो। राष्ट्रिय जनावरको दस्तुर लियो भने त कामै भएन नि। त्यही भएर हामीले चाहिँ घरपालुवा गाईको चाहिँ दस्तुर तिर्न पर्दैन, राजस्व लाग्दैन भनेर सम्झिनु होला तपाईँले है। यो तपाईँलाई कहिलेकाहीँ दस्तुरबाट क्वेसनहरू सोधिराखेको हुन्छ, यो ख्याल गर्ने। अर्को 52 नम्बरको क्वेसनमा जाउँ त। 52 नम्बरको क्वेसन यस प्रकार रहेको छ, हेर्नुहोस् त। सामुदायिक वन उपभोक्ता समूहको टाँचा दर्ता गराउँदा कति दस्तुर तिर्नुपर्छ? ए, एउटा उपभोक्ताको टाँचा दर्ता गर्ने कुरा बुझ्नु होला है। कतिपय विद्यार्थीहरू चाहिँ यसमा झुकिनु भएको देख्छु मैले। यो सामुदायिक वन उपभोक्ता समूहको जुन टाँचाको कुराहरू गर्छ, टाँचा भन्नु फरक कुरा हो तपाईँहरूलाई। त्यसपछि गएर यो प्रमाणपत्र दिने कुराहरू फरक कुरा हो। प्रमाणपत्रको कुराहरू तपाईँ दस्तुर पढ्दै गर्दाखेरि अलिकति ध्यान नियमावलीमा अलिकति हेर्नुपर्छ तपाईँहरूले गहिरो तरिकाले है। कतिपय विद्यार्थीहरू मैले झुकिएको देख्छु, अनि त्यो दस्तुर र कुनको दस्तुर भन्ने कुरा छुट्याउन जान्नुपर्छ पहिले। त्यो टाँचाको दस्तुर हो या चाहिँ प्रमाणपत्रको हो, प्रमाणपत्र त्यो दर्ता गराए बापत जुन दिन्छ त्यो प्रमाणपत्रको दस्तुर हो भनेर चाहिँ बुझ्न छुट्याउन जरुरी हुन्छ। पहिला यो अप्सनमा जाउँ। सामुदायिक वन उपभोक्ता समूहको टाँचा दर्ता गराउँदा कति दस्तुर तिर्नुपर्छ? ए निःशुल्क हो कि, बी 100 रुपियाँ हो कि, सी 250 हो कि, हैन, डी तपाईँलाई कति छ भन्दाखेरि चाहिँ डी 500 हो। ल भन्नुहोस् त, 2500। ल कुन हो ल भन्नुहोस् त। यो अप्सन दिएका मध्ये सामुदायिक वनको हामीले टाँचा दर्ता गराउनु पर्यो। सुरुमा टाँचा दर्ता गराउँदाखेरि कति तिर्नुपर्छ हामीले? यसको सही उत्तर के हो त? पहिले सुरुवात फेजमा टाँचा दर्ता गराउँदाखेरि चाहिँ हामीले सङ्घीय वन नियमावली बमोजिम निःशुल्क रूपमा गर्ने गर्दछ, निःशुल्कमा त्यो टाँचा दर्ता गरिदिने गर्छ है। अब हेर्नुहोस् त, टाँचा भनेको के हो भन्नुभयो भने टाँचा भनेको चाहिँ के हो त भन्दा चाहिँ एक किसिमको छाप सम्झिनुहोस्, काठमा लगाइने छाप, निशाना भनेर सम्झिँदा पनि हुन्छ। निशाना, निशाना, चिन्ह भने निशाना भनेर सम्झिनु भयो, निशाना, निशाना अथवा चिन्ह पनि भन्न सकियो। काठमा लगाइने छाप, निशाना, चिन्हलाई हामी टाँचा भन्ने गर्दछ भनेर सम्झिनु होला। यो टाँचाको पनि यो डिभिजन वन कार्यालयले चार प्रकारको टाँचा प्रयोग गर्छ डिभिजनले है। डिभिजनले प्रयोग गर्ने टाँचाको प्रकार कति छ? डिभिजनले सर्टमा लेखिदिएँ मैले चार प्रकार। के के हो त भन्दा चाहिँ एउटा ब डट बी डट डट क क लेखेको हुन्छ है, बबिका भनेर सम्झिनुहोस् है। बबिका भनेको बबीको अर्थ के हुन्छ त? वन विभागको भन्ने बुझिन्छ। यो सबै टाँचा कसले जारी गर्छ भने कहाँबाट आउँछ त? प्रमुख स्रोत भनेकै वन विभाग हो। कुरा बुझ्नु होला है। वन विभागबाट काठ आउने भएको हुनाले चाहिँ बबिका टाँचा सम्झिनु होला। यो काको अर्थ के हो त? काठ काट्ने टाँचा। सुरुमा खडा रुखलाई चाहिँ के गर्नुपर्छ? हामीले चाहिँ पहिला के गर्छ त? ब्लेड चिन्ह लगाउँछौँ है। ब्लेड चिन्ह भनेको तपाईँले चाहिँ छाप, यो मानव जमिनमा हो भने 6 बाई 6 इन्चमा के गर्छ? जमिनको सतहदेखि 6 इन्च, अर्को छातीको उचाइमा 1.3 मिटरबाट माथि चाहिँ 1.3 मिटरमा ठ्याक्कै 6 इन्चमा के गर्छौँ त? 6 बाई 6 इन्चमा चाहिँ ब्लेड चिन्ह लगाउँछौँ। 6 बाई 6 इन्च भनेको कति हो? 36 वर्ग इन्चमा हामीले के गर्छौँ त? ब्लेड चिन्ह लगाउँछौँ भनेर सम्झिनु। ब्लेड चिन्ह भनेको यसो खुर्किने काम, खुर्किएर यो बिचको भाग हेर्नुहोस्, एउटा यहाँ विपरीत दिशामा ब्लेड चिन्ह कस्तो ठाउँमा लगाइन्छ भन्यो भने नर्मली खडा रुखमा हामीले ब्लेड चिन्ह विपरीत दिशामा लगाउँछौँ, एउटा यो साइडमा, अर्को जमिनको सतहदेखि 6 इन्च माथि भनेको तल जराको साइडमा। अनि यो बिचको भागबाट के गर्छौँ त? त्यो दुईटा ब्लेड चिन्हको बिचबाट हामीले रुखहरू काट्छौँ। अनि तल बाँकी रहेको चाहिँ जरा ठुटा भइ नै हाल्यो, त्योभन्दा माथि रहेको हामीले चाहिँ काठको रूपमा प्रयोग गर्छौँ। अब यो ब्लेड चिन्ह हेर्नुहोस् त, दुईटा विपरीत दिशामा लगाएका छौँ, 6 बाई 6 इन्च भनेको 36 वर्ग इन्चमा लगाएका छौँ। एउटा जमिनको सतहदेखि 1.3 मिटर माथि छातीको उचाइमा, अर्को जमिनको सतहदेखि 6 इन्च माथि। अनि यो दुइटै भनेको 36 वर्ग इन्च हो। परीक्षामा कहिलेकाहीँ ब्लेड चिन्ह कति उचाइमा लगाइन्छ भन्यो भने विद्यार्थीले चाहिँ त्यहाँ वर्ग इन्चमा क्वेसन सोधेको हुन्छ, कति वर्ग इन्चमा चिन्ह लगाउनुपर्छ, त्यो ब्लेड चिन्ह लगाउनुपर्छ भन्यो भने 6 इन्टु 6 भनेको त 36 वर्ग इन्च हो नि, स्क्वायर इन्च होइन, त्यो त स्क्वायर होइन। अनि तपाईँले 6 इन्चकै अप्सन पनि राखिदिएको हुन्छ, 6 इन्चमा टिक लगाएको देख्छु कि, त्यही भएर क्वेसनलाई अलिकति बढी फोकस गर्नु पऱ्यो है। अनि बिचबाट हामीले काट्छौँ, यो नर्मल केसमा भयो। तर हामीले चाहिँ एउटै काठको कुनै एउटा यस्तो काठहरू छ जसको चाहिँ एकै ठाउँमा हामीले चाहिँ ब्लेड चिन्ह लगाउने गर्छौँ एउटै दिशामा। यो हेर्नुहोस् त, ब्लेड चिन्ह विपरीत दिशामा लगाउने गर्छौँ नर्मल केसमा, तर एउटै काठको चाहिँ कुनै एउटा काठको चाहिँ हामीले एउटै दिशामा ब्लेड चिन्ह लगाउँछौँ। त्यो कस्तो काठ हो भने नि दरिया बुर्दी काठ भन्छ है। दरिया बुर्दी भनेको खोला नालाले बगाएर ल्याएको, किनारा लागेको, अड्केको, डुबेको, टाँचा लागेको, नलागेको, खुर्किएको यस्तो काठलाई हामीले के भन्छौँ त भन्दा चाहिँ यसलाई हामीले दरिया बुर्दी काठ भन्छौँ। यसको अर्को नाम भनेको दत्तर बत्तर हो है। नियमावलीले दिएको नाम दत्तर बत्तर भनेर सम्झिनु होला। दरिया बुर्दी काठ भन्यो भने दत्तर बत्तर काठ हो भनेर सम्झिनुहोस्, अथवा हामीले बेबारिसे भन्दा पनि हुन्छ। बेबारिसे भनेको लावारिस भने जस्तो, बेबारिसे भनेको लावारिसे, कसको भन्ने थाहा नभएको काठहरूलाई चाहिँ हामीले बेबारिसे काठ भन्छौँ। अब दर्ता शुल्क त निःशुल्क भइ नै हाल्यो है। उपभोक्ता समूहको टाँचा हेर्ने हो भने डिभिजन वन कार्यालयले मैले के भन्दै थिएँ, चार प्रकारको टाँचा मध्ये एउटा के त बबिका टाँचा, वन विभागको काठ काट्ने टाँचा। जब हामी काठ काट्न लाग्छौँ त्यतिखेर यो बबिका टाँचा प्रयोग गर्छौँ। अनि दोस्रो टाँचा भनेको के हो त बबिजा है। यो बबिजा, यो बबी डट जा, जा टाँचा भनेको के हो त? काठ काटिसक्यो, अब त्यसलाई त ओसार पसार गर्नु पर्यो नि। काटेको काठलाई त जङ्गलमै छोड्दैनौँ, त्यो काठलाई हामीले कुनै मूल बाटोको स्रोत छेउछाउमा, जसलाई हामीले के भन्छौँ त घाट गद्दी भन्छौँ है, घाट गद्दी भन्ने गर्छौँ। मूल बाटोको छेउछाउमा राख्ने कुरालाई के भन्छ त? घाट गद्दी भन्छौँ। अब बबी हेर्नुहोस् त, बबीका टाँचा भनेको काठ काट्ने बेला प्रयोग गर्यो। यो जा टाँचा भनेको त्यो काठीको काठलाई ल ओसार पसार गर्नु पर्यो। त्यही भएर डिभिजनले के भन्छ त, डिएफओले ल त्यो काठलाई लिएर ओसार पसार गर, कुनै सुरक्षित मूल बाटोको छेउछाउमा राख भन्छन्। त्यही भएर घाट गद्दी कस्तो ठाउँमा हुनुपर्छ अरे? मूल बाटोको छेउछाउमा है, मूल बाटोको मान्छेको पाइ पर्ने ठाउँमा भनौँ न, मूल बाटोको छेउछाउमा हुनुपर्छ, छेउछाउमा नजिकै हुनु पर्यो। तर घाट गद्दी कायम गर्दा यो घाट गद्दी तोक्ने कसले हो भनेर घाट गद्दी डिएफओले तोक्छ, डिभिजनल वन अधिकारीले घाट गद्दी तोक्छ। तर घाट गद्दी कस्तो ठाउँमा हुनु हुँदैन भन्दा चाहिँ जस्तै बोर्डर लाइनमा भयो होइन, अब तराई क्षेत्रमा जस्तै भारतसँग सिमाना जोडेको हाम्रो बोर्डर लाइनहरू छ नि, बाउन्ड्री लाइनहरू हो, त्यो बाउन्ड्री लाइनभन्दा करिब 5 किलोमिटर भित्रै हुनुपर्छ है, 5 किलोमिटर 5 किमी भित्र हुनु पर्यो, 5 किलोमिटरभन्दा भित्रै हुनुपर्छ। बोर्डर लाइन आसपासको क्षेत्रमा यस्तो घाट गद्दीहरू त्यो चट्टा बनाउनु भएन, पाइलिङको रूपमा काठहरू राख्न भएन। अब बबिजा भनेको वन विभागको चाहिँ अब काठ काटिएको काठलाई ओसार पसार गर्दाखेरि बबिजा टाँचा प्रयोग गर्नु पर्यो भनेर सम्झिनु पर्यो। जा भनेको ल पठाएको बेला, ओसार पसार गर्ने बेला। अर्को तेस्रो टाँचा भनेको के त भन्दा चाहिँ अब बबी बिक्री है, यो ब डट बी बिक्री। बिक्री भनेको कस्तो त भन्दा अब कुनै विकास निर्माणका लागि काठहरू दाउराहरू चाहिन्छ अथवा चाहिँ कसैलाई बेच्दाखेरि हामीले काठहरू बेच्नुपर्छ। त्यतिखेर त्यो काठहरू बेच्दै गर्दाखेरि चाहिँ कसले बेचेको भन्ने त पत्ता लाग्नु पर्यो नि, थाहा हुनु पर्यो नि हो। त्यसको लागि चाहिँ अब बिक्री गरिएको काठहरूमा चाहिँ बिक्री टाँचा प्रयोग गरिँदो रहेछ भनेर सम्झिनु पर्यो। अर्को यो बबी विकास भन्ने हुन्छ। बबी विकास भनेको चाहिँ विकास निर्माणका कामहरूका लागि चाहिँ काठ दाउराहरू दिनु पर्यो भने यो बबी विकास टाँचा त्यतिखेर प्रयोग गरिने हो। ठुला ठुला आयोजनाहरूलाई, ठुला ठुला परियोजनालाई चाहिँ जस्तै काठहरू चाहिँ विकास निर्माणका काममा चाहिँ दिनु पर्यो भने त्यो काठहरूको स्रोत खुलाउनुको लागि चाहिँ बबी विकास टाँचा त्यो टाइममा प्रयोग गर्ने गरिन्छ। सो डिभिजन वन कार्यालयले नर्मली 4 प्रकारको टाँचा प्रयोग गर्छ, तर साधारणतया टाँचाका प्रकार कति छन् भन्यो भने साधारणतया टाँचा मात्रै कति प्रकारको छन् भन्यो भने छ प्रकारका टाँचा छन् भनेर सम्झिने। यो डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा 6वटा मध्ये एक प्रकारको टाँचा मात्रै हो है, यसरी चाहिँ बुझ्नु होला। त्यो डिभिजन वन कार्यालयले 4 प्रकारको टाँचा हो, त्यो 4 प्रकारलाई एक प्रकार मान्ने हो यो 6वटा मध्ये पनि, कुरा बुझ्नु होला है। ल अब अर्को हेर्नुहोस् त, अब 53मा जाउँ। क्वेसन नम्बर 53 यस प्रकार रहेको छ, सामुदायिक वनको वन्य जन्तुको स्वामित्व कसको हुन्छ? सामुदायिक वनमा, यो मैले तपाईँलाई क्लासमा त धेरै पटक पढाइसकेको छु है, क्लासमा त तपाईँले सबै पढ्नु भएको छ। सामुदायिक वनमा रहेको वन्यजन्तुको स्वामित्व कसको हुन्छ? ए स्थानीय तहको कि, बी सम्बन्धित उपभोक्ता समूह कि, सी प्रदेश सरकारको कि, डी नेपाल सरकारको। अब यहाँ कुरा के बुझ्नु पर्छ भन्दा चाहिँ कुनै पनि वनको है, कुनै पनि वनको चाहिँ उडेर आएको पन्छी होस् वा गुडेर गएको जनावर होस्, त्यो सबैको स्वामित्व एउटाको मात्रै हुन्छ, त्यो चाहिँ नेपाल सरकारको हुन्छ भनेर सम्झिने। सिधै एन्सर है, नेपाल सरकार। के बुझ्नुपर्छ भन्दा चाहिँ जस्तै तपाईँले हेर्नुहोस् त, सामुदायिक वनको वन पैदावार भनेको खण्डमा भएको भए चाहिँ हामी के गर्थ्यौँ त? ल मानौँ वन पैदावार भएको खण्डमा कसको हुन्थ्यो भने वन पैदावार त त्यो समितिकै हुन्छ नि, सामुदायिकै हुन्छ। वन पैदावारको खण्डमा चाहिँ समितिको हुन्थ्यो। तर सामुदायिक वनमा पाइएको अथवा निजी वनमा भन्न सक्छ, निजी वनमा, निजी वनको वन पैदावार निजी व्यक्तिको हुन्छ। वन पैदावार त त्यो व्यक्तिले हुर्काएको, संरक्षण गरेको, व्यवस्थापन गरेको हो नि, त्यही भएर निजी व्यक्तिको उसले हुर्काएको लगाएको कुरा हो। तर कतैबाट उडेर आएको पन्छी होस् अथवा गुडेर गएको जनावर किन नहोस्, त्यो निजी वनमा रहेका जनावर वन्यजन्तु सबै कसको हुन्छ भन्दाखेरि चाहिँ त्यो नेपाल सरकारको नाममा हुन्छ, नेपाल सरकारको भनेर सम्झिने है, नेपाल सरकार। त्यही भएर अरू वनको पनि सामुदायिक सोधोस् अथवा निजी वन भनेर सोधोस् झुक्क्याउनलाई परीक्षामा, सबै त्यो पन्छीहरू चाहिँ नेपाल पन्छी भन्दा वन्यजन्तु भनौँ, सबै चाहिँ नेपाल सरकारको हो भनेर सम्झिने। त्यही भएर नेपाल सरकार ढुक्कका साथ टिक लगाउने है, नझुकिने। सबै कसको रहेछ त? नेपाल सरकारको रहेछ। सामुदायिक वनमा रहेका वन्यजन्तु, पन्छी, किरा फट्याङ्ग्रा, एउटा सामान्य फट्याङ्ग्रा समेत त्यो सबै नेपाल सरकारको अधिकार हो, नेपाल सरकारको भनेर बुझ्नु पर्यो। व्यक्तिको हुँदैन है, कुनै निजी व्यक्तिको पनि हुँदैन, समुदायको पनि हुँदैन। वनको पैदावार चाहिँ हुन पाइयो। जस्तै सामुदायिक वनको वन पैदावार कसको भने नि त्यो समुदायको उपभोक्ताको, अनि निजी व्यक्तिको निजी वनमा रहेको वन पैदावार कसको भने निजी व्यक्तिको भइ नै हाल्यो। निजी वन तपाईँले पढ्नु भएको छ त, निजी योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँलाई धेरै पटक भनिसकेको छु। निजी वनमा चाहिँ के के गर्न पाइन्छ त भने नि निजी वनमा 21 प्रजातिको वन्यजन्तु पालन गर्न पाउँछ, 21 जना वन्यजन्तु है, वन्यजन्तु पनि पालेर आर्थिक उन्नति गर्न वन उद्यम अन्तर्गत जोडेको छ नि नेपाल सरकारले 21वटा जनावर पाल्न पाइने भनेर वन उद्यम अन्तर्गत है। वन उद्यम भनेको वन्यजन्तु पाल्ने कुराहरू हो, त्यहाँबाट आर्थिक लाभ लिने कुराहरू भइ नै हाल्यो। 21वटा जनावर भयो, त्यो 21वटा जनावरमध्ये 5वटा संरक्षित जनावर पनि पर्छन् है, 5वटा संरक्षित जनावर पनि यसैभित्र पर्छन्। र प्लस तपाईँले हेर्ने भने 23 किसिमको 23 प्रजातिको जडीबुटी, गैरकाष्ठ भनौँ न, अब जडीबुटी है, जडीबुटी सम्झिनु होला, गैरकाष्ठ भन्दा जडीबुटी भनेकै गैरकाष्ठ हो। अनि 28 प्रजातिका रुखहरू पनि रोप्न पाउँछ आफ्नो निजी वनमा। हेर्नुहोस् त, एउटा निजी बन्धनले के गर्न पाउँछ त?
21वटा वन्यजन्तु पाल्न पाउँछ, 5वटा, त्यो 21वटा भित्रै चाहिँ 5वटा संरक्षित जनावर पर्छन्, 23वटा चाहिँ जडीबुटी अथवा गैर काष्ठ र 28 प्रजातिका रुख सम्झिनु पर्यो है। 4 किसिमका अन्य भन्छ, त्यो एग्रो फरेस्ट्री अन्तर्गत जान्छ। 4 किसिमका अन्यहरू पर्छन्, अन्य होइन, अन्य प्रजातिहरू पर्छन् भनेर सम्झिनु पर्यो। यो भइ नै हाल्यो है। निजी वनको नेपालमा चाहिँ 5460वटा निजी वन छन् है, 5460वटा निजी वनको सङ्ख्या रहेको छ भनेर सम्झिनु होला। ल अब अर्को क्वेसन नम्बर 54 हेर्नुहोस् त, 54मा के लेखेको छ त? साझेदारी वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ? पहिला कुरा के बुझ्नु पर्छ भन्दा चाहिँ साझेदारी वन तपाईँले चाहिँ सङ्घीय वन ऐन 2076 पढ्दै गर्दाखेरि चाहिँ तपाईँलाई एउटा मैले सूत्र लेखाएको छु। सानीले पढ्छे भनेर 23वटा चक्लेट किनिदियौँ, 24वटा मध्ये एउटा भाँचेर 25 बनाएर साथीलाई बिक्री वितरण गरी हो, त्यो दफा पहिला कन्ठाउनु पर्यो है। यहाँ चाहिँ क्वेसनले के छ त? साझेदारी भनेको चाहिँ साझा रूपमा कुन कुन निकाय छन् त? पहिला निकाय जान्न पर्यो। साझेदारी वनमा चाहिँ तिनवटा निकाय मिलेर साझा रूपमा संरक्षण र व्यवस्थापन गरेका हुन्छन्। कुन कुन भन्यो भने एउटा डिभिजन वन कार्यालय है, डिभिजन वन कार्यालय सम्झिनु, डिबीका लेखिदिएँ मैले, डिभिजन वन कार्यालय सम्झिनु होला। दोस्रो भनेको को? त्यसको साझेदारी वनको चाहिँ अर्को स्थानीय तह भइ नै हाल्यो होइन, स्थानीय तह है। तेस्रो भनेको को त? त्यहाँ साझेदारी वनको उपभोक्ता समूह होइन, उक्त उपभोक्ता, यो उपभोक्ता समूह चाहिँ उपभोक्ता समूह रहेछ भनेर सम्झिनु पर्यो। हेर्नुहोस् त, यो तिनवटा मिलेर साझा रूपमा संरक्षण र व्यवस्थापन गरेको वन नै के हो त? साझेदारी वन हो। अब यो साझेदारी वनको कार्ययोजना यिनीहरूले के गर्छन् त भन्दा चाहिँ यो तिनटैले मिलाएर है उपभोक्ता समूह र स्थानीय तहको परामर्शमा लिएर चाहिँ डिभिजन वन कार्यालयले के गर्छ त अथवा डिभिजन वन अधिकृतले कार्ययोजना बनाउँछ। अनि यिनीहरूले कार्ययोजना जसले तयार गर्छ उसैले कार्यान्वयन गर्ने हो, यो लागू गर्ने पनि तिनटै मिलेर गर्छन्। कुरा बुझ्नु होला है। उपभोक्ता समूह र स्थानीय तहको परामर्शमा डिभिजन वन कार्यालयले वा डिभिजन वन अधिकृतले कार्ययोजना तयार पार्छ। त्यो कार्ययोजना, यो साझेदारी वनको कार्ययोजना बनाइसकेपछि यहाँ डिभिजन वन कार्यालय आफैले, डिभिजन वन अधिकृत आफै संलग्न भएको हुनाले कुनै कुराहरू आफैले बनायो आफैले स्वीकृत गर्न त पाइँदैन। त्यही भएर डिभिजन वन अधिकृतभन्दा माथिल्लो पोस्ट भनेको प्रदेश वन निर्देशक हो है। त्यही भएर जेठो दाई भन्छौँ हामीले, प्रदेश वन निर्देशक, प्रदेश वन निर्देशक है अथवा निर्देशनालयको हाकिम। प्रदेश वन निर्देशक कहाँ गएर चाहिँ के गरिन्छ त? यो प्रदेश वन निर्देशक कहाँ गएर चाहिँ यो साझेदारी वनको कार्ययोजना पठाउने गरिन्छ र प्रदेश वन निर्देशकले के गर्छ त? आवश्यक हेरफेर गरेर त्यस्तो कार्ययोजनालाई स्वीकृत गर्ने गर्छ है। स्वीकृत कुरा बुझ्नु होला। यो कार्ययोजनालाई स्वीकृत कसले गर्दो रहेछ त? प्रदेश वन निर्देशकले। साझेदारी वनको कार्ययोजना कसले स्वीकृत गर्छ भने परीक्षामा सोध्यो भने प्रदेश वन निर्देशक अप्सन टिक लगाउने। अनि कार्ययोजना कसले तयार पार्छ भन्यो भने त्यहाँ तपाईँले डिएफओ मात्र अप्सन दिएको छ भने डिएफओ टिक लगाउने, नभए उपभोक्ता समूह र स्थानीय तहको परामर्शमा डिभिजन वन अधिकृतले बनाउँछ भन्यो भने त्यो त झन् सुनमा सुगन्ध मिसिएको उत्तर आयो, कम्प्लिट उत्तर आयो। त्यही भएर उपभोक्ता समूह स्थानीय तहको परामर्श लिएर डिभिजन वन अधिकृतले डिभिजन वन कार्यालयले तयार पार्छ। अनि यो कार्ययोजनाको अवधि कति वर्षको हुन्छ भने कार्ययोजना भनेका 10 वर्षकै हुन्छन्। रणनीतिक योजना भन्यो भने यो रणनीतिक योजना भनेको 20 वर्षीय दीर्घकालीन योजना हो, लङ टर्म्स प्लान भन्छ यसलाई होइन। रणनीतिक भन्यो भने रणनीतिक योजना कति वर्षको हुन्छ त? जुन स्ट्राटेजिक प्लान भन्छ यो 20 वर्षको हुन जान्छ, 20 वर्षभन्दा माथिको। र नर्मली कार्ययोजना भनेका वनका 10 वर्षकै हुन्छन् भनेर सम्झिने है। नर्मली हामी 10 वर्षको लागि बनाउँछौँ, यो भइ नै हाल्यो। अब कहिलेकाहीँ अर्को के सोधिन सक्छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यसैमा यो साझेदारी वनको कुरा आउँदै गर्दाखेरि यो साझेदारी वनको आम्दानी बाँडफाँड र वन पैदावार बाँडफाँडको कुरा यहाँ त तिनवटा मिलेका छन्। हेर्नुहोस् त, तिनवटा निकाय छन् नि, डिभिजन वन कार्यालय छ, स्थानीय तह छ, उपभोक्ता समूह छ, तिनटै मिलेका छन् भने अर्को के सोधिन सक्छ त भन्दा चाहिँ अब यिनीहरू तिनीहरूमा चाहिँ लाभांशहरू यो जस्तै यो वनबाट के के उत्पादन भयो त्यो वर्षभरि उत्पादन भएको चाहिँ बाँडफाँड के का कसरी गर्न सक्छन् त? ल मानौँ यिनीहरूले भने ल वर्षभरि हामीले कार्ययोजना बमोजिम यति आम्दानी गरेका छौँ, ल यो आम्दानी बाँडफाँड गरौँ न त भने यिनीहरूले आम्दानी बाँडफाँड गर्न थाले है, भन्नु खोजेको आम्दानी बाँडफाँड गर्न थाले भने कुरा बुझ्नु होला, आम्दानी बाँडफाँड गर्न थाले भने के सुन्नु पर्यो त? यो आम्दानी अब त्यो कमाएको आएको रकमहरू यिनीहरू तिनटैलाई बराबर बाँड्दै गर्दाखेरि कसरी प्रतिशत कति कति प्रतिशत जाँदो रहेछ भन्यो भने यो डिभिजन वन कार्यालय भनेको आखिर नेपाल सरकार नै हो। त्यही भएर नेपाल सरकारको हकमा चाहिँ नेपाल सरकारलाई कति पर्दो रहेछ त आम्दानी कुरा है, कुरा बुझ्नलाई पहिला आम्दानी 40% नेपाल सरकारलाई जान्छ, 40% है। नेपाल सरकारको 40% अधिकार लाग्छ त्यसमा, त्यो आम्दानीमा कुल आम्दानी कति गरेका छन् साझेदारी वनको त्यो सबै बेचबिखन गरेर वर्षमा त्यसको 40% चाहिँ त्यो केलाई लाग्छ त? नेपाल सरकारलाई लाग्छ। त्यसपछि गएर चाहिँ स्थानीय तह छ, स्थानीयमा थोरै छ, स्थानीयलाई थोरै दिन्छन् उनीहरूले, तेरो काम छैन खासै काम गर्दैनस् भनेर स्थानीयलाई जम्मा 10% मात्र दिन्छन्, 10% छुट्याइदिन्छन्। अनि बाँकी उपभोक्ता त बढी खटिन्छ नि वनमा, बढी काम गर्ने उपभोक्ताले हो, त्यही भएर उपभोक्ताले कति लिन्छ त? 50% उपभोक्ताको हुन्छ हो। यसरी चाहिँ यो आम्दानी बाँडफाँड गरेका हुन्छन्।
तर परीक्षामा के कसरी क्वेसन राखिदिएको हुन्छ त भन्दाखेरि चाहिँ यो आम्दानी बाँडफाँडमा पनि यो स्थानीय तहको अप्सन राखिदिँदैन, यो अप्सन नराखेको हुनसक्छ। स्थानीय तहको 10% नराखेको खण्डमा यो स्थानीयको 10% कोसँग जोडिदिन्छ त? नेपाल सरकारसँग जोडेको हुन्छ। त्यही भएर कहिलेकाहीँ परीक्षामा चाहिँ नेपाल सरकारको 50% बनाइदिन्छ, त्यो 10% स्थानीयको पनि जोडेको हो, त्यो 10 प्लस 40 गरेर 50% नेपाल सरकारको प्लस 50% कसको त? यो उपभोक्ताको हो। अरू अब आम्दानी बाँडफाँड कसरी हुन्छ भनेर सोध्यो भने आम्दानी बाँडफाँड 50-50% हुँदो रहेछ भन्ने अप्सन दिएको छ भने यो टिक लगाउने, नेपाल सरकारको 50 र उपभोक्ताको 50%। अब होइन, अब यसरी आम्दानी दिएको छ, नेपाल सरकारको 40%, स्थानीयको 10, स्थानीय पनि राखिदिएको छ, उपभोक्ताको 50 र माथिका सबै भन्ने अप्सन राखिदिन सक्छ। त्यतिखेर माथिका सबै मिल्ने भयो, किनभने यो नेपाल सरकारको 40% अधिकार लाग्ने हो, स्थानीय तहको 10 लाग्छ र उपभोक्ताको 50% लाग्छ। यो त आम्दानीको कुराहरू भयो। अब होइन आम्दानी पैसा बाँडफाँड होइन, हामी चाहिँ ल वनमा रहेको त्यो वन पैदावार नै बाँडफाँड गरौँ न त, होइन? काठ दाउराहरू मात्रै, काठ दाउराहरू मात्रै हो है। यसमा चाहिँ बाँडफाँड हुने भनेको वन पैदावार अन्तर्गत काठ दाउरा मात्रै हो, गैर काष्ठ होइन। गैर काष्ठ भनेका ती झाडीहरू, घाँसहरू, पात स्याउलाहरू ती सबै चाहिँ समूहमै जान्छ, उपभोक्ताकै हुन्छ। कुरा बुझ्नुपर्ने कुराहरू चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ पहिला अलिक राम्रोसँग सुन्नु होला है, मैले भनेका कुराहरू सुन्नु होला। मैले के भने अब माथि हामीले यो आम्दानी बाँडफाँड गरेका थियौँ, त्यो कमाएको आम्दानीलाई बाँडफाँड गर्दाखेरि यति यति पर्सेन्ट भाग परेको रहेछ यो तिनवटालाई। तर के सम्झिन्छ, के सोधिन्छ त अब वन पैदावार भनेर सोधिन सक्छ। यो वन पैदावार है, लेख्ने ठाउँ भएन, म अलिकति माथि लेखिदिन्छु है, यहाँ अलिक स्पेसै भएन, यहाँ तल लेखिदिन्छु न भए, यो साइडमा लेखिदिएँ। अब तपाईँलाई चाहिँ ल मानौँ भन्यो यो वन पैदावार कसरी बाँडफाँड हुँदो रहेछ भनेर सम्झियो, सोध्यो पैदावार, वन पैदावार अन्तर्गत काठ र दाउराहरू कुराहरू मात्रै है, काठ र दाउरा, काठ जन्ने र दाउराहरू यति मात्रै। यो त्योभन्दा बाँकीहरू सबै छ त्यो उपभोक्ताकै हुन्छ। कुरा बुझ्नु होला, सबै त्यो अघि बाँकी योभन्दा काठ र दाउरा बाहेकहरू सबै छ भने त्यो घाँस स्याउला पात त सरकारले के लिन्थ्यो र, त्यसको मतलब त्यहाँ उपभोक्ता छन् नि त, उपभोक्ता त उनीहरू आश्रित पनि छन्, उनीहरूलाई बढी चाहियो पनि, किनभने पशुपालनदेखि लिएर सबै जीविकापार्जनको स्रोतै उनीहरूको त्यही नै हो। त्यही भएर काठ दाउराभन्दा बाहेक अरू जे छ सबै उपभोक्ताकै हुन्छ। त्यही भएर गैर काष्ठ भनेको सुन्नुहोस् है, वन पैदावारमा बाँडफाँड गर्दै गर्दाखेरि के हुन्छ त भन्दा चाहिँ त्यतिखेर चाहिँ यी उपभोक्ताको, किनभने वनमा धेरै आश्रित भएकै उपभोक्ता हुन्, काम पनि धेरै गर्ने होइन, उपभोक्ता चाहिँ कति हुन्छ त भन्दाखेरि 70% वन पैदावारको अधिकार चाहिँ उपभोक्ताको हुन्छ। वन पैदावार बाँडफाँड गर्दाखेरि उपभोक्ताको 70% हुन्छ। अनि नेपाल सरकारभित्र स्थानीय तह जोडेर पनि कति हुन्छ, बाँकी रहेको नेपाल सरकार भने पनि यति सबै आइ नै हाल्यो है, त्यसको जम्मा 30% अधिकार हुन्छ भनेर सम्झिनु वन पैदावारमा। यो वन पैदावारको बाँडफाँड हो अनि माथिको आम्दानी बाँडफाँड हो भनेर सम्झिने। अनि बाँकी रहेको हेर्नुहोस् त, यो काठ दाउरा बाहेकको जङ्गलमा अरू पनि हुन्छ नि, घाँस पात स्याउला दुनियाँदारी, त्यो गैर काष्ठहरू है, काठ बाहेककाहरू सबै के हुन् त गैर काष्ठ हुन् हो। यो गैर काष्ठ चाहिँ कुरा गर्दाखेरि गैर काष्ठ जति पनि छ यो गैर काष्ठहरू सबै के हुन्छ त सम्बन्धित उपभोक्ताको मात्रै हुन्छ, त्यतिखेर सरकारको हुँदैन। भनेको स्याउला पातहरू पात पतिङ्गरहरू ती सङ्कलन गर्नु पर्यो, त्यो सबै अधिकार उपभोक्ताकै हुन्छ हो, यो जान्नु होला है। अब यहाँ एउटा इम्पोर्टेन्ट क्वेसन अर्को छुटेको छ है, कोशीको क्वेसन आइसक्यो, तर कोशीमा एउटा क्वेसन तपाईँ सबै विद्यार्थीले बुझ्नुपर्ने क्वेसन के हो त भन्दाखेरि चाहिँ यो मैले तपाईँलाई कहाँनिर लेखाइदिनै पर्छ यो तपाईँलाई है। एउटा अर्को के सोध्छ त भन्दा चाहिँ जस्तै वर्षभरि आम्दानी गरे, त्यो आम्दानी गरेको वर्षभरि अब अर्को वर्षको लागि छुट्याउनु पऱ्यो नि, एकैचोटि खर्च यो वर्ष कमाए अनि उडाउन त भएन, त्यही भएर अर्को वर्ष छुट्याउनको लागि चाहिँ अब के हुन्छ त भन्दा चाहिँ थोरै कोशी प्रदेशका विद्यार्थीलाई यसपल्ट झुक्क्याउनको लागि सोधिन सक्छ। के सोधिन सक्छ त भन्दा चाहिँ जस्तै वर्षभरि हामीले चाहिँ कार्ययोजना बमोजिम आम्दानी गर्छौँ, त्यो आम्दानी गरिसकेपछि कति कति प्रतिशत चाहिँ छुट्याउने त अर्को वर्षको लागि, आगामी वर्ष पनि त वनलाई विकास गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, यी जति पनि रकमहरू कमाउँछन् यिनीहरूले आगामी वर्षका लागि छुट्याउनु पर्छ। त्यसको लागि सुन्नुहोस् है त, अब यो जति प्रतिशत यिनीहरूले भागबन्डा गरे अथवा जति आम्दानी गरे आगामी वर्ष छुट्याउनु पर्छ त्यो वनलाई थप व्यवस्थित गर्नको लागि। त्यसको लागि के सम्झिनु होला भने चाहिँ सङ्घीय वन ऐन बमोजिम है, यहाँनिर धेरै झुक्क्याउने कुराहरू यहाँनिर छ के तपाईँले चाहिँ यो वन ऐन 2076 बमोजिम है, वन ऐन 2076 भनेकै वन ऐन 2076 भनेकै सङ्घीय वन ऐन भनेर सम्झिनु। यो एकदमै भिभिआई क्वेसन है, तपाईँलाई यसपटक झुक्क्याउने क्वेसन यही नै हो। अर्थात् वन ऐन 2076 अथवा सङ्घीय वन भनेर सोध्यो है, सङ्घीय ऐन भनेर सोध्यो, सङ्घीय ऐन भनेको पनि त्यही तपाईँले वन ऐन 2076 सङ्घीय ऐन बमोजिम भन्यो भने तपाईँले हेर्नुहोस् है, यो वन विकासका लागि संरक्षणका लागि व्यवस्थापन कार्यमा 25% छुटाउने गरिन्छ। कुरा बुझ्नु होला है, के का लागि त वन विकासका लागि, वन विकास कार्यमा, त्यसै गरी संरक्षण कार्यमा र व्यवस्थापन गर्ने कार्यमा। यो धेरै पटक झुक्क्याउने विद्यार्थीलाई व्यवस्थापन कार्यमा टिपोट गरिहाल्नुहोस् है, यो धेरै इम्पोर्टेन्ट छ परीक्षामा, यसपटक लगभग लगभग चान्स सोध्ने चान्स उच्च छ कोशीकालाई, कोशीको विद्यार्थीहरूलाई। अब हेर्नुहोस् त मैले के भने वन ऐन 2076 बमोजिम हामीले चाहिँ साझेदारी वनको चाहिँ यो छुट्याउनु पर्यो। वर्षभरि आम्दानी गरेको जति आम्दानी गर्छन् कार्ययोजना बमोजिम त्यो आम्दानी गरेको मध्ये 25% चाहिँ के गर्नुपर्छ त वन विकास संरक्षण र व्यवस्थापन कार्यमा छुट्याउनुपर्छ। तर तपाईँलाई प्रदेश ऐन अनुसार भन्यो भने प्रदेशको ऐन छ नि तपाईँहरूको, प्रदेश ऐन भनेको तपाईँलाई चाहिँ 77 बमोजिम प्रदेश ऐन कोशी प्रदेश वन ऐनको है 2077 बमोजिम कोशी प्रदेशको कुरा गर्दैछु। कोशी प्रदेश ऐन 2077 बमोजिम हेर्नुपर्ने हो भने त्यहाँ चाहिँ यही वन विकासको लागि, संरक्षणको लागि र व्यवस्थापन कार्यमा भनेर 40% छुट्याउने भनेको छ। हो, यहाँ नझुक्किनु होला, यो झुक्काउने चिप्लाउने ठाउँ भनेको यही नै हो, यो ख्याल गर्नु होला। सङ्घीय बमोजिम 25% छुट्याउने भन्नुभएको थियो सरले। अनि प्रदेशगत हिसाबमा चाहिँ यही कुरालाई चाहिँ फेरि कोशी प्रदेश वन ऐन 2077 को तपाईँलाई चाहिँ साझेदारीको कुरा गर्दाखेरि मात्रै साझेदारीको चाहिँ वन विकास संरक्षण र व्यवस्थापन कार्यमा हामीले चाहिँ रकम छुट्याउनु पर्यो, कार्ययोजना बमोजिम वर्षभरि आम्दानी गरेको आगामी वर्षका लागि छुट्याउनु पर्यो भने त्यतिखेर 40% छुट्याउनु पर्छ रहेछ, छुट्याउनु पर्ने रहेछ भनेर बुझ्नु पर्यो। अब बाँकी सब एउटै हो। बाँकी अब गरिबी न्यूनीकरण, महिला गरिबीको कुराहरू भयो, गरिबी न्यूनीकरण गर्ने कुराहरू, महिला सशक्तिकरण होइन, सशक्तिकरण भयो। त्यसरी वन उद्यम कार्यका लागि त के हो त सबैको कम्तीमा न्यूनतम पनि 50% नै हो। अब यो पनि हेर्नुहोस् त, यो सबै 25% भनेको नि कम्तीमा पनि हो, न्यूनतम 25% हो। 25% भन्दा थोरै चाहिँ छुट्याउनु भएन, जस्तै 24% छुट्याउन पाइएन, तर 25 भन्दा बढी छुट्याउन पाइन्छ, 26 27 छुट्याउँदा झनै राम्रो। बुझ्नुभयो नि कुरा। वन ऐन 2076 बमोजिम वन विकास संरक्षण र व्यवस्थापन कार्यमा भनेर साझेदारी वनको कम्तीमा पनि 25% छुट्याउनै पर्छ। अनि गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, वन उद्यम कार्यमा भनेर यो 50% छुट्याउनै पर्छ। अनि बाँकी जे जति पर्छ त्यो उपभोक्ताको हकहितको लागि हुने हो। तर कोशी प्रदेश वन ऐन 2077 जाने हो भने वन विकासका लागि, संरक्षणका लागि, व्यवस्थापनका लागि भनेर कम्तीमा थोरैमा पनि 40% छुट्याउनै पर्छ भनेर सम्झिनु होला है। यो धेरै पटक तपाईँले फोकस गर्नुभएको हुँदैन, तर यहीँबाट चिप्लाइदिन्छ। अनि बाँकी त गरिबी न्यूनीकरण, महिला सशक्तिकरण चाहिँ प्रदेशगत रूपमा पनि 50% हो कम्तीमा, र सङ्घीय बमोजिम कम्तीमा 50 नै हो। ल यो टिपोट गर्नु होला है। कति भिभिआई छ क्वेसन, तपाईँलाई ट्याक्कै परीक्षामा आयो भने त ड्याङ्ग 0.5 नम्बर त आयो नि एउटा क्वेसन बापत। अस्ति 0.3 ओभरअल जोड्दाखेरि अन्तर्वार्तासँग 0.3 नम्बरमा मात्रै वैकल्पिकमा परेको विद्यार्थीहरू थिए। त्यही भएर एउटा एउटा क्वेसन इम्पोर्टेन्ट हुन्छ। तपाईँले चाहिँ लिखितको लागि हो भने बहुत मेहनत गर्नुपर्छ है। त्यो एउटै आफूले रट्ने बानी छ, बुझ्ने बानी छैन भने त्यहाँ चिप्लिन्छ। रट्ने बानी चाहिँ हानिकारक हो, कुरा बुझ्नु होला है। यो रट्ने बानी चाहिँ एकदमै हानिकारक रहेछ, कहिले पनि रट्ने होइन भनेर सम्झिनु होला, बुझ्ने हो प्रत्येक कुरालाई। अब यता रट्यो, एकछिनपछि परीक्षामा त्यहाँ पुग्दासम्म, हलमा बस्दासम्म बिर्सिहालिन्छ, बिर्सिएको हुन्छ नि, दिमागले सधैँभरि ध्यान त्यत्रो सक्दैन कभर गर्न, अनि गाह्रो पर्दैन त, पर्छ नि होइन। हो, त्यही भएर चाहिँ सम्झिनु पऱ्यो। हेर्नुहोस् है, अब व्यवसायिक कबुलियती वन कसले फिर्ता लिन सक्छ भनेको चाहिँ सामान्य अर्थमा तपाईँले हेर्ने हो भने चाहिँ ए स्थानीय नगर प्रमुखले हो कि, बी प्रदेश वन निर्देशकले हो कि, सी डिभिजन वन अधिकृतले हो कि, डी सहायक वन अधिकृत हो। फिर्ता लिने कुराहरू नर्मली के हुन्छ त डिभिजन वन अधिकृतले नै फिर्ता लिन्छ। सो अप्सन सी भइ नै हाल्यो है। सो व्यावसायिक होस् अथवा अर्को गरिबमुखी होस्, फिर्ता लिने यसैले हो। तर पट्टा दिने कुराहरू, पट्टा बनाउने कुराहरू सबै चाहिँ के हुन्छ त यसमा चाहिँ व्यवसायिक कबुलियती वनको यहाँ अप्सन के बुझ्नुपर्छ भन्दा चाहिँ अर्को एउटा क्वेसन है त। यो व्यवसायिक कबुलियती वन हामीले एकैपटक 30 वर्षका लागि दिन्छौँ। अनि व्यवसायिक कबुलियती वनको कुरा बुझ्नु होला है त। यो व्यवसायिक कबुलियती वनको चाहिँ कार्ययोजना स्वीकृत गर्ने कुराहरू चाहिँ को हुन्छ त भन्दा चाहिँ यहाँ चाहिँ निर्देशक आउँदैन, यतिखेर चाहिँ को आउँछ त भन्दा चाहिँ वन तथा भूसंरक्षण विभागको प्रमुखलाई हामी महानिर्देशक भन्छौँ। हो, महानिर्देशक है, यहाँ चाहिँ नझुकिनुला, महानिर्देशक कुरा बुझ्नु होला है। योभन्दा अगाडि हामी धेरै जसो प्रदेश वन निर्देशक, प्रदेश वन निर्देशक भन्दै पढ्दै आउनु भएको छ तपाईँहरू। अनि यो व्यवसायिक कबुलियती वन भन्यो भने चाहिँ प्रदेशमा यस्तो व्यवस्था छैन, यो सङ्घीय वन ऐन बमोजिम नै हुने व्यवस्था हो। यो बमोजिम के छ त भन्दा चाहिँ व्यवसायिक कबुलियती वन कसैलाई दिनु पर्यो भने त्यो दिने अधिकार कसलाई हुन्छ त महानिर्देशकलाई हुन्छ। अब यहाँ महानिर्देशक अप्सन पनि छैन, कुरा बुझ्नु है। महानिर्देशक कसलाई भन्छ त वन तथा भूसंरक्षण विभागको है। त्यही वन विभाग भनेको एउटै हो, वन तथा भूसंरक्षण सम्झिनु है। वन तथा भूसंरक्षण विभागको प्रमुखलाई हामी महानिर्देशक भन्छौँ, विभागको है, यो विभागको प्रमुखलाई हामीले महानिर्देशक भनेर सम्झिनु होला। हो, यो विभागले चाहिँ यसको कार्ययोजना स्वीकृत गर्ने कुराहरू गर्छ, महानिर्देशकले गर्ने गर्छ है। व्यावसायिक कबुलियती वनलाई हामीले, व्यावसायिक वर्गलाई हामीले पट्टावाला भन्छौँ नि, पट्टावाला भनेको सरकारवाला, सम्बन्धित निकाय संस्था हो, यिनीहरूलाई 30 वर्षका लागि दिन्छ। अर्को गरिबीमुखी कबुलियती भन्नुहुन्छ। गरिबीमुखी सम्झिनुहोस् है, दुई प्रकारको वनलाई चाहिँ हामीले चाहिँ कबुलियती वन भन्छौँ, एउटा व्यवसायिक भएको, अर्को गरिबी। गरिबीले चाहिँ नयाँ संशोधनले के भनेको छ त 10 वर्ष होइन, गरिबलाई चाहिँ 15 वर्ष दिनुपर्छ वन भनेछ। त्यही भएर चाहिँ गरिबीमुखी कबुलियती वन 15 वर्षका लागि दिइन्छ, अनि व्यवसायिक कबुलियती वन 30 वर्षका लागि दिइन्छ नयाँ संशोधनले। अनि गरिबलाई 15 वर्ष दिएपछि हामीले दोब्बर देऊ भनेर चाहिँ 30 वर्ष मागेको भनेर सम्झिनु पऱ्यो कि। गरिबलाई 15 वर्षको लागि पहिला 10 वर्ष थियो, अहिले त्यसलाई चाहिँ संशोधन गरेर 15 वर्ष, 5 वर्ष थपेर 15 वर्षका लागि दिनुपर्छ भन्ने कुराहरू गरेको छ।
त्यही भएर 15 प्लस 30 गरेर कति भयो त? व्यवसाय कबलिती वन मात्रै, यो दुइटै कबलिती हो नि, गरिबीमुखी पनि कबलिती वन हो, यो व्यवसाय पनि कबलिती वन हो जुन 30 वर्षका लागि दिन्छ, दुइटै जोडेर कबलिती वन हुने हो नि। त्यही भएर कबलिती वन कति त? 45 वर्षको लागि दिइँदो रहेछ भनेर सम्झिनु पर्यो है। कुल कति वर्षको लागि? 45 वर्षको लागि चाहिँ कबलिती वन दिइने चलन रहेछ अहिले भनेर नयाँ संशोधनले भनेको रहेछ भनेर चाहिँ तपाईँले जान्न पर्यो। अर्को 57 नम्बरको क्वेसन, धार्मिक वनको कार्ययोजना कसले तयार गर्दछ? कुरा बुझ्नुपर्ने कुराहरू। धार्मिक वनको कार्ययोजना कसले तयार गर्छ त? ए धार्मिक निकाय, समूह र समुदाय, बी डिभिजन वन अधिकृत, सी स्थानीय तह, डी प्रदेश वन निर्देशक। अब यसमा के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ धार्मिक वनको कार्ययोजना कसले गर्छ त? जसले धार्मिक वन लिँदैछ। कुरा सिम्पल तरिकाले, केही सोच्नै पर्दैन। जुनसुकै वनको पनि कार्ययोजना के सम्झिने भन्दा चाहिँ जसलाई वन दिइँदैछ, जसले वन प्रयोग गर्दैछ उसैले कार्ययोजना बनाएको मान्नुपर्छ हामीले। कहिले पनि यो डिएफओले कार्ययोजना बनाउँछ, फलानुले अलानो फलानु ढिस्कानेले कार्ययोजना बनाउँदैन। कसले बनाउँछ त? जसले त्यो वन लिँदैछ अनि जसले प्रयोग गरिरहेको छ उसैले अलिकति दिन काम पनि गर्नु पऱ्यो नि त। त्यही भएर के सम्झिने भन्दाखेरि सर्टकटमा तपाईँले जसले वन लिएको छ, जसले वन प्रयोग गरिराखेको छ, कार्ययोजना उसैले बनाएको मान्नुपर्छ कानुनी हिसाबमा भनेर सम्झिने। त्यही भएर यहाँ चाहिँ धार्मिक निकाय, समूह र समुदायलाई धार्मिक वन दिइने हो। त्यही भएर के बुझ्नु पर्छ भन्दा चाहिँ धार्मिक निकाय र समूह र समुदायलाई धार्मिक वन दिने भएको हुनाले चाहिँ धार्मिक निकाय, समूह, समुदायले नै के भन्छ त? कार्ययोजना तयार गर्ने हो। त्यो बनाएको कार्ययोजना स्वीकृत कसले गरिदिने हो त? स्वीकृत कसले गरिदिन्छ त भने स्वीकृत चाहिँ डिएफओले गर्ने हो, डिभिजन वन अधिकृतले। स्वीकृत चाहिँ डिएफओले गर्ने हो भनेर सम्झिनु होला। प्लस यो कार्ययोजनाको अवधि कति वर्षको हुन्छ भने यसको नि 10 वर्षकै हुन्छ। 10 वर्षको कार्ययोजना अवधि बनाइएको हुन्छ है। धार्मिक वनको प्रमुख उद्देश्य के हो त भन्दा चाहिँ धार्मिक कार्यमा मात्रै वन पैदावार प्रयोग गर भनेर दिएको र कोशी प्रदेशमा चाहिँ 44वटा धार्मिक वन छन्, यो पनि ख्याल गर्ने है त। यो बाँकीको अप्सन हेर्नै पर्दैन। यहाँ चाहिँ अब धार्मिक वनको कार्ययोजना कसले गर्छ भनेको कार्ययोजना तयार चाहिँ धार्मिक निकायले गर्छ। यो स्वीकृत कसले गर्छ भने पनि यो चाहिँ स्वीकृत है, स्वीकृत चाहिँ कसले गर्थ्यो त? डिभिजन वन अधिकृतले गर्थ्यो भनेर बुझ्दा स्वीकृत पनि डिभिजन वन अधिकृतले, हस्तान्तरण कसले गर्छ भने पनि यसले है, हस्तान्तरण पनि डिएफओले गर्छ भनेर बुझ्नु पर्यो। र यसले फिर्ता लिने कुराहरू पनि, फिर्ता लिनु पर्यो भने कसले लिन्छ त? फिर्ता लिने कुराहरू पनि डिएफओले गर्छ। तर त्यो धार्मिक निकाय र समूह समुदायलाई चाहिँ खारेज गर्ने कि बचाउ भन्ने अन्तिम निर्णय कसले गर्छ भने यो अन्तिम फैसला सुनाउने अन्तिम निर्णय भनेको कुनै केस परेको खण्डमा अन्तिम फैसला चाहिँ प्रदेश वन निर्देशकले सुनाउने गर्छ है। प्रदेश वन निर्देशक, कुरा बुझ्नु होला है, कुरा बुझ्नु होला। मैले के भने पहिला साउन्ड सुन्नु होला तपाईँहरूले। यो धार्मिक वन फिर्ता लिने कि नलिने, यो धार्मिक समूह समुदायले चाहिँ काम कारबाही राम्रोसँग गरेनन् भने एउटा केस चल्छ जुन चाहिँ 15 दिनको स्पष्टीकरण म्याद माग्छ डिएफओले, तर चित्त बुझ्दो कारण दिएनन् भने त्यसपछि त्यो धार्मिक वन फिर्ता लिन्छ। अनि त्यो धार्मिक समूह समुदायको त्यो उपभोक्ता त्यो वन चाहिँ फिर्ता लिइसके पछाडि चाहिँ के हुन्छ त? त्यो तिनीहरू धार्मिक निकाय चित्त नबुझ्यो भने 35 दिनभित्र कहाँ जान्छ त? यो 35 दिनभित्र उजुरी परेको चित्त नबुझेको खण्डमा 35 दिनभित्र उनीहरू प्रदेश वन निर्देशक कहाँ उजुरी पेश गर्न जान्छन् र प्रदेश वन निर्देशकले अन्तिम फैसला सुनाउँछ। कति महिनाभित्र? 3 महिनाभित्र यो फैसला सुनाइसक्यो, यो निर्णय सुनाइसकेको हुनुपर्छ। 3 महिना भनेको 90 दिनभित्र उसले फैसला निर्णय सुनाइसकेको हुनुपर्छ। यदि डिभिजन वन अधिकारीले गरेको निर्णय ठिक भयो भने चाहिँ त्यो पहिलाको धार्मिक वन उपभोक्ताहरूबाट धार्मिक निकायबाट त्यो वन फिर्ता गरेर अर्को धार्मिकलाई दिन सकियो, नभए सरकारद्वारा व्यवस्थित वनकै रूपमा व्यवस्थापन गर्न सकियो। यदि डिभिजन वन अधिकारीले गरेको निर्णयलाई बदर मानिदियो भने प्रदेश वन निर्देशकले अन्तिम फैसला गर्दाखेरि पहिलाकै धार्मिक निकायलाई त्यो वन दिने गरिन्छ। हो त्यही कुराहरू है। यो अन्तिम फैसला कसले सुनाउँछ त? प्रदेश वन निर्देशकले। अन्तिम फैसला, अन्तिम निर्णय, धार्मिक वन फिर्ता लिने नलिने अथवा चाहिँ खारेज गर्ने, त्यो धार्मिक उपभोक्ता खारेज गर्ने बचाउने कुराको अन्तिम फैसला भन्यो भने त्यो प्रदेश वन निर्देशक कति महिना भनेर सोध्न सक्छ? 3 महिनाभित्र। अर्को 58 नम्बरको वन संरक्षण क्षेत्रको कार्ययोजना अवधि कति वर्षको हुन्छ भनेर सोध्छ है। वन संरक्षण पहिलाको चाहिँ 2049 बमोजिम संरक्षित वन जुन थियो त्यसकै रूपान्तरित गरेर वन संरक्षण क्षेत्र नाम आएको। अब वन संरक्षण क्षेत्रको कार्ययोजना अवधि कति हुन्छ त? सिम्पल छ, जुनसुकै कार्ययोजना भन्दा बित्तिकै नझुकेर 10 टिक लगाउँदा एन्सर राइट भइहाल्छ। नर्मली हामी कार्ययोजना भन्दा बित्तिकै 10 वर्षको हुन्छ र रणनीतिक योजना भन्दा बित्तिकै 20 वर्षको हुन्छ भनेर सम्झिनु पर्यो है। 10 वर्षको भइ नै हाल्यो। नेपालमा जम्मा जम्मी वन संरक्षण क्षेत्र कतिवटा छन् त? 11वटा वन संरक्षण क्षेत्र छन् भनेर सम्झिनु होला है। 11वटा छन् भनेर सम्झिनु पर्यो। र पहिलो वन संरक्षण क्षेत्र कुन हो भने काँक्रे बिहार हो। काँक्रे बिहार भनेर सम्झिने जुन सुर्खेतमा छ। काँक्रे कहाँ छ त? सुर्खेतमा पर्छ। र सबभन्दा अन्तिम कुरो भने फुलचोकी होइन। फुलचोकी जुन छ, फुलचोकी कहाँ पर्छ त भन्दा चाहिँ यो तपाईँलाई चाहिँ विशेष गरी दुईटा जिल्ला छोएको छ यसले चाहिँ। यसलाई हामीले के भन्छौँ त भन्दा चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ एउटा ललितपुर भन्न सक्नुभयो, अर्को चाहिँ मुख्य भागमा ललितपुरमा पर्छ, अर्को सिन्धुपाल्चोक भनेर सम्झिँदा हुन्छ है। ल अब अर्को क्वेसनमा जाउँ 59मा। सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले तयार गर्छ भनेको छ। सरकारद्वारा व्यवस्थित वन कुरा बुझ्नु होला है। सरकार स्वयं वा सरकारको कुनै निकायले संरक्षण र व्यवस्थापन गर्दै आएको वनलाई चाहिँ सरकारद्वारा व्यवस्थित वन भन्छौँ। यसको कार्ययोजना कसले तयार गर्छ भन्छ। ए सरकारी वकिलले हो कि बी डिभिजन वन अधिकृतले हो कि सी वन तथा वातावरण मन्त्री हो कि डी वन तथा भूसंरक्षण विभागको महानिर्देशक भन्ने। सिम्पल अर्थ कार्ययोजना डिभिजन वन अधिकृतले बनाउँछ, कार्ययोजना लागू पनि यसैले गर्छ, प्लस कार्ययोजना स्वीकृत कसले गर्छ भन्यो भने यो मन्त्रालयले गर्ने गर्छ है। मन्त्रालयले सरकारद्वारा व्यवस्थित वनको चाहिँ कार्ययोजना कसले स्वीकृत गर्छ भने मन्त्रालयले स्वीकृत गर्ने हो है। स्वीकृत चाहिँ कसले गर्छ त? मन्त्रालयले गर्ने गर्छ। तर यो आवश्यक हेरफेर गर्ने कामहरू, चेक जाँच गरिदिने काम कसले गर्छ त भन्यो भने यो सरकारद्वारा व्यवस्थित वनको आवश्यक कार्ययोजना हेरफेर गर्ने, सुधार गर्नुपर्ने ठाउँमा सुधार गर भनेर निर्देशन दिने काम कसले गर्छ त? निर्देशकले दिने गर्छ है, निर्देशक हो। यो कुराहरू चाहिँ ख्याल गर्ने। ल ल यो फुलचोकीको हेर्नुहोस् त, एउटा ललितपुर भइहाल्यो, अर्को चाहिँ काभ्रे पलाञ्चोक है। लक भनेर सम्झिँदा हुन्छ, लक ललितपुर र काभ्रे पलाञ्चोक भनेर दुईवटा ठाउँमा छुन्छ भनेर सम्झिनु होला। यो चाहिँ अन्तिम हो, यो कान्छो सबैभन्दा कान्छो भनेको फुलचोकी भइ नै हाल्यो, गोदावरी फुलचोकी दुई सबैभन्दा कान्छो यो वन संरक्षण क्षेत्र। सबैभन्दा पहिलो पुरानो भनेको काँक्रे बिहार भनेर सम्झिने सुर्खेतमा है। ए गरेर टोटल 11वटा वन संरक्षण क्षेत्र छन् भनेर सम्झिने। यो पनि परीक्षालाई सोध्न सक्छ। 10 वर्षका लागि बनाउने गरिन्छ। वन संरक्षण क्षेत्र भनेको यस्तो क्षेत्र हो जुन चाहिँ ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक, धार्मिक, जैविक, अजैविक, जलवायु हिसाबले, त्यसै गरी चाहिँ अथवा चाहिँ भूसंरक्षण हिसाबले सबै कुराले महत्त्वपूर्ण भएको क्षेत्रलाई हामीले यो वन संरक्षण क्षेत्रको रूपमा चाहिँ राष्ट्रिय वनकै कुनै भागलाई चाहिँ संरक्षण गर्न दिइन्छ। यो चाहिँ त्यस्तो क्षेत्रलाई हामीले वन संरक्षण क्षेत्र भन्छौँ भनेर सम्झिने, वनलाई संरक्षण गरिएको क्षेत्र। अर्को हेर्नुहोस् त 60औँ नम्बरको प्रश्न, साझेदारी वनको कार्ययोजना कसले स्वीकृत गर्ने गर्दछ है? साझेदारी वनको कार्ययोजना स्वीकृत गर्ने कसले गर्छ भने साझेदारी वनको कार्ययोजना स्वीकृत अघि मैले तपाईँलाई भर्खर पढाएको थिएँ माथि। ए वन तथा भूसंरक्षण विभाग हो कि अथवा महानिर्देशक हो कि, बी वन तथा वातावरण मन्त्रालयको सचिव हो कि, सी डिभिजन वन अधिकृत हो कि, डी प्रदेश वन निर्देशक हो। साझा रूपमा डिभिजन आफै पनि यसमा संलग्न छ नि। साझेदारी वनको तपाईँलाई भर्खरै माथि पढाएको थिएँ, त्यही भएर माथि एक ठाउँमा डिटेलमा पढियो भने अर्को ठाउँमा क्वेसन सल्भ गर्न सजिलो हुन्छ कि। साझेदारी वनको कार्ययोजना स्वीकृत कसले गर्छ भन्यो भने कार्ययोजनामा यो चाहिँ साझेदारीको चाहिँ तिनवटा निकाय संलग्न छन्, तपाईँले पढ्नु भएको छ, डिभिजन वन कार्यालय, स्थानीय तह र साझेदारी वन उपभोक्ता समूह। अनि डिभिजन आफैमा संलग्न छ भने आफैले कार्ययोजना बनाएर आफैले स्वीकृत गर्ने कुरा हुँदैन, किनभने स्वीकृत गर्नुको लागि त आफूभन्दा माथिल्लो तहमा पठाउनु पऱ्यो नि। नभए आफैले गरेको कार्ययोजना कतिको राइट छ रङ छ कसरी थाहा हुन्छ र, हुँदैन नि। त्यही भएर के सम्झिनु पर्छ भन्दा चाहिँ डिभिजन वन कार्यालयभन्दा माथिल्लो माइलो भाइ डिभिजन हो भने जेठो दाइको हो त प्रदेश वन निर्देशक भनेर सम्झिने, त्यही भएर निर्देशक कहाँ पठाउनुपर्छ। सो प्रदेश वन निर्देशक is the right answer है। साझेदारी वनको कार्ययोजना स्वीकृत कसले गर्दो रहेछ त प्रदेश वन निर्देशकले भनेर सम्झिने। सो यो सँगसँगै तपाईँहरूको चाहिँ अब मैले भनिसकेँ कोशीको पनि क्लास भइराखेको छ, कोशी प्रदेशको। तपाईँले कोशीको मजाले चाहिँ कमान्डो क्लास, बुस्ट क्लासमा जोइन गरेर पढ्न सक्नुहुन्छ है। कोशीको पनि पढ्न सक्नुहुन्छ र गण्डकीको पनि भइरहेको छ भर्खरै, गण्डकीको पनि 1-2 दिन भएको छ, नयाँ क्लास छ, त्यो तपाईँ नयाँ क्लासमा जोइन गरेर पढ्न पाउनुहुन्छ है। सो त्यसको लागि तपाईँले चाहिँ यो 98 67 है 97 यो 75 75मा वाट्सएप गरेर आनन्दसँग तपाईँले चाहिँ एकदमै जिरो लेभलबाट है, जिरो लेभलबाटै पढ्न पाउनुहुन्छ। Backup video, recording video, नोटदेखि लिएर तपाईँले सम्पूर्ण अन्तर्वार्ताको तयारीसम्म एउटै फीमा र दुई सिफ्टमा पढ्न पाउनुहुन्छ। कसैले चाहिँ मेरो बिहान पढ्छ भने बिहान पढ्न पायो, कसैले बेलुकाको सिफ्ट मिल्छ भने बेलुका पढ्न पायो। होइन सर म कमजोर छु, दुइटै टाइममा लिन्छु नि एउटै फीमा भन्नु भने कमजोर विद्यार्थीका लागि तपाईँले दुइटै क्लास पनि एउटै फीमा पढ्न पाउनुहुन्छ। एकदमै न्यून फीमा तपाईँले अन्तर्वार्तासम्म पढ्न पाउनुहुन्छ। सो यो 98 67 97 75 75मा तपाईँले वाट्सएप गरेर मजाले चाहिँ आजैबाट तपाईँले बेसिक लेभलको कुराहरू जान्न सक्नुहुन्छ है। यो दिएको नम्बरमा यो चाहिँ क्लासको लागि हो, फर this class है। इफेक्टिभ क्लासको लागि अलिकति तपाईँले मेहनत गर्नुपर्ने हुन्छ, पर क्लासको लागि चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ यो दुईवटा नम्बरमा 98 67 97 75 75 अथवा 97 045 27 397मा वाट्सएप गरेर आजैबाट, आज शनिबारदेखि लिएर इक्जामसम्म ठ्याक्कै तपाईँले अन्तर्वार्ताको भोलि अन्तर्वार्ता छ भने आजको डेटसम्म हेर्ने गरिन्छ, शनिबारसम्म तपाईँले मजाले पाउनुहुन्छ। यसमा पाउने के हो त भन्दा चाहिँ पहिला विषयवस्तु कम्प्लिट गहन अध्ययन हुन्छ, विषयवस्तु बुझ्न जरुरी छ। त्यही दिन तपाईँहरूको इक्जाम पनि हुन्छ, प्रत्येक च्याप्टर वाइज 60वटा प्रश्नको दैनिक इक्जाम हुन्छ। ल सम्झिनुहोस्, एक हप्ता मात्र तपाईँले एक महिना मात्र इक्जाम दिनुभयो भने कति हुन्छ त? 60 इन्टु 30 गर्नुहोस् त, 1800वटा त क्वेसन त मजाले कन्ठाउँदो रहेछ। 1800 क्वेसन भनेको बजारमा पाउने 3-4वटा किताबभन्दा धेरै हुन्छ। एउटा किताबमा कति हुन्छ? त्यही 500-600 भन्दा बढी क्वेसन हुँदैन। ल 600 क्वेसन भयो भने 6 3 18, तिनवटा किताब बराबर हुन्छ।
हो, त्यसरी पनि अभ्यास हुन जान्छ। अर्को भनेको चाहिँ नोट भइ नै हाल्यो, नोट पाउनुहुन्छ प्रत्येक दिनको, रेकर्डिङ भिडियो प्रत्येक दिनको पाउनुहुन्छ। अब शनिबार दिन ओएमआर सिटमा भइ नै हाल्यो, प्लस तपाईँलाई अन्तर्वार्ताको पूर्ण कम्प्लिट तयारी हुन्छ। यो सबै फेसिलिटिज तपाईँले पाउनुहुन्छ। अनि अर्को कमजोर विद्यार्थीको लागि हो, सर म बिहान र बेलुका दुइटै टाइम मसँग टाइम पाउँछु, मैले चाहिँ एउटै क्लास एउटै फीमा मैले दुईचोटि लिन्छु नि भन्दाखेरि चाहिँ त्यो क्लास पनि तपाईँले पाउनुहुन्छ। बिहानको टाइममा पढ्दा पनि भयो, बेलुका पढ्दा पनि भयो, बिहान बेलुकै दुइटै टाइम पढ्दा पनि हुन्छ है। त्यो गर्दाखेरि तपाईँलाई चाहिँ धन छोटो समयमा धेरै तयारी हुन्छ, किनभने मैले पढाउँदै गर्दाखेरि तपाईँले भनेका कुराहरू कतिपय क्वेसनहरू चाहिँ उत्तिकै पनि फँसेकै हुन्छन् परीक्षामा, त्यो भर्दै पढ्दै गर्दाखेरि तपाईँलाई क्लासमै कण्ठ भइसकेको हुन्छ। हो, त्यही भएर चाहिँ क्लासको लागि हो भने यो नम्बरमा कन्ट्याक्ट गर्ने, होइन सेल्फ स्टडीमा लाग्नु भएको छ भने त्यो पनि राम्रो। सेल्फ स्टडी हो भने अलिकति डेली इक्जामको प्र्याक्टिस पनि गर्नु होला तपाईँहरूले, अलिकति नोट बनाएर पढ्ने कुराहरू र अलिकति चाहिने कुराहरूलाई चाहिँ बढी फोकस गर्ने, च्याप्टर र सिलेबसलाई बढी बुझ्ने, सिलेबसलाई एकदमै गहन बुझेर चाहिँ पढ्ने होइन। अनि इक्जाममा चाहिँ टाइम म्यानेजमेन्ट एकदमै कमजोर पाटो भएको हुनाले चाहिँ टाइम म्यानेजमेन्ट, जस्तै तपाईँले चाहिँ 50 मिनटभित्र 60वटा क्वेसन गर्दै गर्दाखेरि चाहिँ विद्यार्थीले सुरुमा टाइम लगाउँछन्, लास्टको 10 मिनट 10वटा क्वेसन बचेको हुन्छ 1 मिनटमा, अनि हचतालमा ए यो कुनै एबिसिडी जुनसुकै मिलोस् भन्ने हुन्छ, अनि यसरी लगाएको देखिन्छ। त्यही भएर एकदमै टाइम म्यानेजमेन्ट ख्याल गर्नु होला। अनि ओएमआर सिट भएको हुनाले चाहिँ ओएमआर सिटमा तपाईँहरूको गोलो लाग्दैन। पहिलो कुरा गोलो लगाउँदै गर्दाखेरि कहिलेकाहीँ गोलोभन्दा बाहिर लतपत भइदिने, यसो बिग्रिने होइन, कहिलेकाहीँ एउटै लाइनमा एउटै रेखामा तलमाथि गोलो लाग्ने, अनि कहिलेकाहीँ त्यसरी पनि बिग्रेको हुन्छ। कहिलेकाहीँ की लेख्न छुट्याउने, की भनेको एबिसिडी कुन पत्र तपाईँलाई पाएको छ त, क्वेसन पेपर कुन हो त्यो छुटेको देखिन्छ। त्यही भएर यसको लागि चाहिँ अभ्यासको लागि हो भने चाहिँ एकदमै तयारी राम्रो गर्नु हो भने चाहिँ क्लास लिँदा हुन्छ। क्लास तपाईँले यो नम्बरमा जोइन गर्न सक्नुहुन्छ, एकदमै बेसिक लेभलबाट क्लास छ। होइन सेल्फ स्टडीमा लाग्नु भएको छ भने यी कुरालाई चाहिँ प्र्याक्टिस आफैले पनि घरमा प्र्याक्टिस गर्नु होला। यो गरियो भने तपाईँलाई चाहिँ जुनसुकै वन रक्षकको पद किन नहोस्, कुन जुनसुकै भ्याकेन्सी कहिले जुनसुकै प्रदेशको किन नहोस्, तपाईँलाई चाहिँ वन रक्षक हुनबाट रोक्दैन कसैले पनि है। सो त्यसको लागि अलिकति मेहनत र अलिकति सेक्रिफाइस चाहिँ तपाईँहरूले गर्नै पर्छ। अब जाडो महिनामा निन्द्रा लाग्छ होइन, निन्द्रा मिठो छ, अनि तपाईँलाई चाहिँ जागिरको पनि यता चाहिँ जागिरको सपना देख्नु भएको छ भने निन्द्राकै सपना देख्नुहोस्, जागिरको सपना नदेख्नुहोस् है। होइन भने साँच्चीकै जागिर खान छ, सपनाबाट उठ्नु छ भने तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो निन्द्रा त्याग्नुपर्छ जाडो समयमा। अब तपाईँको इक्जाम आउँदैछ, करिब करिब 1 महिना नै बाँकी होला कोशीको, अब गण्डकीको त अझै छ टाइम, गण्डकीको समस्या भएन। सो तपाईँले क्लासको लागि जोइन गरेर मजाले पढ्न पनि सक्नुहुनेछ, होइन भने आफै पनि अध्ययन गर्न सक्नुहुनेछ। यो बाँकी तपाईँलाई मैले डिटेल भनिसकेको छु। क्लासको लागि भने नो डाउट्स, तपाईँले 9867977575 मा वाट्सएप गरेर तपाईँले जुनसुकै टाइममा बिहान बेलुका अथवा बिहान बेलुकै दुइटै पनि पढ्न पाउनुहुन्छ एउटै फीमा, एकदमै जिरो लेभलबाट है। You will के तपाईँले केही न केही तपाईँले के हुन्छ त ज्ञान गरेको जस्तो चाहिँ महसुस हुन्छ, किनभने धेरै कुराहरू सिक्न पाउनुहुन्छ। सो यति नै हो साथीहरू, बाँकी चाहिँ हामी अर्को भिडियोमा नयाँ थप प्रश्न लिएर चाहिँ म उपस्थित हुने नै छु। सो सबैले आफ्नो ख्याल गर्नुहोला, तयारीलाई चाहिँ एकदमै मजबुत गराउनु होला, किनभने इक्जाम नजिक छ। मेहनत तपाईँले यो 3-4 महिनाको मेहनतले चाहिँ तपाईँलाई धेरै अगाडि पुर्याउँछ है। यो अरू खरिदार सुब्बा जस्तो धेरै वर्षौँ वर्ष मेहनत गर्नु पर्दैन। वनमा त्यो तपाईँले अलिकति जान्नुभयो, अलिकति पढ्नुभयो भने चाहिँ एकैपटक हामीले पढाएका स्टुडेन्टहरू हेर्ने भने अस्ति कोशीमा तपाईँले 73 जना सिफारिस भएका थिए, तिनीहरूको धेरै जसो विद्यार्थीहरूको फर्स्ट एटेम्प नै थियो, फर्स्ट एटेम्पमै सिफारिस भएका थिए। मलाई कति धेरै मैले तपाईँलाई युट्युबमा पनि राखेको छु भिडियोहरू, फर्स्ट एटेम्पमै थिए। त्यही भएर के भन्छु भन्दाखेरि चाहिँ अब 76 जनामा 73ले नाम निकाल्छन् भने 3 जना मात्रै वैकल्पिकमा पर्नु, यो भनेको त 100% हो विद्यार्थीहरू सिफारिस हुने केस त। त्यो केसमा समस्या भएन। कुरा कहाँनिर आउँछ त भन्दाखेरि चाहिँ अलिकति विद्यार्थीहरूले मेहनत गरे अनि पढ्ने ट्रिक्स टिप्सहरू पाए, राम्रो आइडिया पाएर प्रत्येक दिन क्वेसन प्र्याक्टिस गर्न पाए, नोटहरू पाए, पूर्ण रूपमा च्याप्टरहरू बुझ्यो भने त्योभन्दा बाहिर त क्वेसन सोध्ने कुरा पनि हुँदैन। तपाईँलाई लोकसेवाले सिलेबस किन निर्धारण गरेको त भन्दाखेरि चाहिँ त्यही कुराहरू तपाईँलाई प्रश्न त्यहीबाट म सोध्छु, तिमीहरूले चाहिँ त्यो सम्बन्धी अलिकति विषय ज्ञानहरू चाहिँ लिएर आऊ भन्ने त हो नि। त्यसमा अब पढाइ हुने ठाउँले चाहिँ फरक पार्छ, अब कस्तो सरले कसले कति ज्ञान दिन्छ भन्ने कुरा मात्रै हो। त्यही भएर चाहिँ तपाईँले चाहिँ गहन अध्ययन गरेर पढ्नुपर्ने हुन्छ। र यो 2-3 महिना धेरै होइन, वन रक्षकको लागि 3 महिना राम्रोसँग विषयवस्तु पढियो भने 3 महिनाभित्र तपाईँहरू सिफारिस हुन सक्ने खालको पोस्ट हो यो चाहिँ। धेरै टाइम लगाउनै पर्दैन, जम्मा 3 महिना हो। 2 महिना मजाले चाहिँ पढियो भने बाँकी फिजिकल त तपाईँले गर्नै पर्ने हुन्छ, फिजिकलको पाटो पछि छ, त्यो रनिङ गर्ने, नेपालीले रनिङ गर्न रुख चढ्न पौडी खेल्न जानिहाल्छन्, नभए त्यो पछि टाइम पनि हुन्छ, अलिकति सिक्ने पनि सिकिहालिन्छ। अलिक लिखित अगाडि राखेको हुनाले चाहिँ लिखित अलिकति कठिनाइ पनि छ र लिखितमा तपाईँले मेहनत गर्न पनि जरुरी छ। त्यसको लागि चाहिँ मेहनत गरिएन, हेल्थ चेक गरियो भने अर्को वर्ष वन रक्षक खुल्छ खुल्दैन थाहा हुँदैन, किनभने वनको प्राविधिक फिल्ड भनेको सधैँ खुलाउनुपर्छ भन्ने हुँदैन, यो अपराधिक जस्तो खरिदार सुब्बा जस्तो खुलाउनै पर्छ भन्ने हुँदैन, आवश्यक पऱ्यो भने मात्रै खुल्ने हो। त्यो भएको हुनाले चाहिँ यो वर्ष जुन भ्याकेन्सी खुलेको छ, अब तपाईँले तत्कालै अरू भ्याकेन्सी खुल्दा पनि खुल्दैन। जस्तै तपाईँलाई चाहिँ मधेसको खुल्ने भन्ने कुराहरू छ, मधेसको अहिले खुल्दैन, अलि पछि नै खुल्छ। त्यही भएर चाहिँ अहिले जुन गण्डकीको र कोशीको खुलेको छ तपाईहरु सबैले फर्म भरिहाल्नु है, फर्म चाहिँ पहिला भर्नु होला। मैले फेरि भने गण्डकीको नछुटाउनु होला, प्लस कोशीको पनि फर्म डेट भोलिसम्म छ सिङ्गल दस्तुरमा, यो दुइटैको फर्म भर्नु होला तपाईँहरूले। कुनै न कुनै एक ठाउँ चाहिँ जागिर हुन्छ। यो दुईटा खुल्नु भनेको पनि ठुलो अवसर हो, खुलिसकेकोलाई परीक्षा दिनु भएन भने चाहिँ समस्या छ है। अनि बाँकी आउने भ्याकेन्सी त अब अर्को वर्ष हेर्नुपर्छ भ्याकेन्सी त्यो कस्तो छ भनेर। सो अहिले चाहिँ यो गरेर तपाईँले आजैबाट तयारी चाहिँ अब्बल गर्नु होला है। ल सबैको शुभ रहोस् दिन, have a great day, great day, great day everyone. सबैको शुभ रहोस्।